न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मंसिर 10 गते हुने पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सबैजसो तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। पहिलो चरणमा 32 जिल्लामा प्रतिनिधि सभातर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 74वटा निर्वाचन क्षेत्रमा एकसाथ निर्वाचन हुँदैछ। यस्तो अवस्थामा आम मतदाताहरू उम्मेद्वारसँग आशा र अपेक्षा गरिरहेका छन्। पहिलो चरणमा निर्वाचन हुने जिल्लाका जनताको आशा र अपेक्षा के छ? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौं।
पहिलो चरणको निर्वाचन अन्तर्गत आइतबार देशको 32 जिल्लाभित्र पर्ने सोलुखुम्बु, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, ताप्लेजुङ, पाँचथर, त्यसैगरी खोटाङ, नुवाकोट, रसुवा, धादिङ, सिन्धुपाल्चोक, दोलखामा निर्वाचन हुँदैछ। यसैगरी रामेछाप, मुस्ताङ, म्याग्दी, बागलुङ, मनाङ, त्यसैगरी लमजुङ, गोरखा, पूर्वी रुकुम, रोल्पा, पश्चिम रुकुम, जाजरकोट, हुम्ला, त्यसैगरी मुगु, जुम्ला, कालीकोट, डोल्पा, दार्चुला, बझाङ, बाजुरा र बैतडी जिल्लामा पनि निर्वाचन हुँदैछ, जहाँ 32,28,879 मतदाताले भोट हाल्दैछन्। 32 जिल्लामा प्रतिनिधि सभा सदस्यतर्फ 37 र प्रदेश सभातर्फ 74वटा निर्वाचन क्षेत्र रहेका छन् भने 4465 मतदान स्थल र 2946 मतदान केन्द्र कायम गरिएको छ। निर्वाचन नजिकै रहेको बेलामा नागरिकहरूमा मतदान गर्ने उत्साह पनि उत्तिकै मात्रामा बढेको छ। नागरिकहरू जनप्रतिनिधि छान्ने मात्र होइन, आफ्ना समस्याहरू राख्न समेत सक्रिय भएर लागि परेका छन्। विकास गर्नेलाई बाजुरावासीको भोट। सुदूर पश्चिममा पर्ने बाजुरामा यतिखेर निर्वाचनको माहौल वात्तै बढेको छ। नागरिकहरू मतदान गर्नको लागि आतुर पनि भएका छन्। निर्वाचनमा बाजुरावासीको अपेक्षा पनि उस्तै छ। विकासबाट टाढा रहेको बाजुरामा विकास निर्माण, खानेपानी, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताको अभाव अझै पनि उस्तै देख्न सकिन्छ। त्यहाँका जनताका लागि सबैभन्दा ठुलो घाँसबास र कपास अनि शिक्षा, स्वास्थ्य, यातायात प्रमुख समस्या बनिरहेको छ। सुदूरका ती नागरिकहरू विकास गरिदिने नेतालाई भोट हाल्ने पक्षमा छन्।
कि हामी यही बाँच्ने जीविता छैन भनेपछि उही सरकारलाई ठुलो केन्द्रकै नेता बनिकन हाम्रा हुने पो के हाम्रा सुविधा या हाम्रा दुःख यहाँ हन्।
अब कस्तो मान्छेलाई चाहिँ भोट दिनुहुन्छ अब?
हामी हाम्रो तल घरको तलमा चेक, यो पानीको नाली राम्ररी सुधारेर तल एक हाम्रा यहाँ माथि मुथी घरका मुथी हौँ त यो बिल फुट्याएको हो, त्यहाँ तटबन्धन त्यो दियो भनेपछि पहिले उन सरकारले ऊ नेताले हाम्रो वरिपरि हेर्ने, तब हामी भोट दिने। मेरा गाउँमा भोटै पनि 30-35 भन्दा त ज्यादा भइगयो यही पाला। अब त्यो हाम्रो बसोबास राम्रो छैन भने कोही हामीलाई नेता हामीलाई हेर्नेवाला छैन, कोही नेतालाई पनि हामी भोट दिनेवाला छैन। अरू क्या त्यति होइन, म हेर्छु सबैतिर, म सुविधा हजुरलाई दिन्छु, तपाईँ पनि यस्तो हुनु र भएछ, एकदम पीडित रहेको छ भनेपछि हामी दिन्छौँ। नाइ अहिले त तिमीलाई सबतिर वरिपरि फुल आजा उकेर लाउँला, भोट मागी मुजी तिउँदा आफ्नै मनपरीहरूलाई भने उही नेतालाई पनि भोट दिनेवाला छैन।
समस्या नै समस्या छ बाजुरामा, जहाँ निर्वाचनको उत्साहसँगै निराशा पनि उस्तै भेट्न सकिन्छ। केन्द्रबाट टाढा रहेको सुदूरपश्चिमका जनताहरूमा विकास दूर नै रहेको पुरानै बुझाइ छ र सत्य पनि यही हो। पटक पटक विश्वास जितेर गएका जनप्रतिनिधिहरूले केही नगर्दा उनीहरूप्रतिको विश्वास पनि गुमेको छ र नागरिकहरू निर्वाचन र दलहरूप्रति केही रुष्ट पनि देखिन थालेका छन्।
हाम्रा गाउँबाट अब जो छन् उनीलाई जिताउँला, हामीले केही सुविधा पाएपछि जहिले पनि बिताउँला, जिताउँला। हामीले सुविधा पाएन भनेपछि हामीलाई जो दुःख सताइछन् कहिलाई भोट दिने नै।
ए, अहिलेसम्म यहाँ नेता आउनु भएको छ कि छैन?
कोही आएको छैन। नेता
अब आउने नेतालाई कस्ता माग राख्नुहुन्छ त?
आउने नेतालाई हामीलाई यो बसोबास राम्रो छैन, के अरे कहाँ जाउँ कसो गरौँ, बर्खा हामीले त्यो क्या भनेर डाँडो कुर्यौँ, अघि पाल दियो, हमको पाल दिँदाखेरि उही पालको आशमा बस्यौँ। अब अहिले हामीलाई केही छैन। वर्ष वर्ष हामीले त्यसरी कहाँ बस्नु हो कहाँ खानु हो, हाम्रो केही छैन सुविधा।
यहाँका नागरिकहरू मात्र विकास चाहन्छन्, दलभन्दा पनि विकास गरिदिने नेतालाई भोट हाल्ने चाहना छ बाजुरावासीको।
हामीले कति दुःख पायौँ, कति तल उँधो गाड्छ उँभो भिड्छ हाम्रा।
माथि पहिरो फुट्याएको छ। हामीकन यस्ता विपद नबन्या भए हामीले त्यस्ता हामी हाम्रो बसोबास नदिने नेताकन हामी दिने नै।
अब नेताहरू यहाँ भोट माग्न आए कि आएनन्?
सबभन्दा आएका छैन, अहिलेसम्म आएका छैन। अब यथोगेर आएका नै, अब आउन् न, देऊ देऊ भनी त आइजाने हुन्। आएपछि हाम्रो जो व्यवस्था हरिकन हाम्रो बसोबास उँधो उँभो हेरखोज हरिकन हामीकन राम्रो हरिकन व्यवस्था दिनेकन हामी दिनेछौँ, नत्र हामी दिने।
यो जिल्लालाई जसले विकास गर्यो त्यसलाई भोट दिने, जसलाई धनगरिब गरिब भएका मान्छेलाई यताउति गर्नेलाई हेरचाह गर्ने मान्छेलाई जिताउने, जथाभावी तथाभावी हामी यसो गर्छौँ भने बयान फस्का गर्ने नेतालाई कसैलाई नदिने।
घर बनाइदिनेलाई रसुवावासीको भोट। वैशाख 12 को भूकम्पमा थलिएको रसुवा अझै पनि उठ्न सकेको छैन। नागरिकहरू अझै पनि टहरामा जीवन गुजारिरहेका छन्। यहाँका नागरिकहरू आफ्नो घरबास निर्माण गरिदिनेलाई भोट हाल्ने बताउँछन्।
खर्च चाहिँ यताउति गर्ने, अनि अहिले चाहिँ त्यो यताउति विकास गर्नुपर्ने ठाउँमा चाहिँ त्यो चाहिँ नदेख्ने कारण के होला? त्यो कुर्सीमा बसेर मात्र कुरा गरेर कुर्सीमा मात्र बसेर चाहिँ काम गर्छ कि यहाँ गाउँटोलमा चाहिँ के भइरहेछ त्यो हेर्ने नेता हामीलाई चाहियो। जुनसुकै आए पनि त्यो नेताले हाम्रो यो ठाउँमा चाहिँ विकसित गर्नुपर्ने भन्ने चाहिँ आशा लिएका छौँ।
धेरै अब मान्छे टहरामै रात काटिरहेछ। जाडो मौसम सुरु भयो, अब जाडोमा मान्छे सुत्नु सक्दैन बिचरा, कपडा हुँदैन, केही हुँदैन।
त्यसमाथि शिक्षा, स्वास्थ्य, यातायात जस्ता विकासबाट पछि परेको रसुवामा जनप्रतिनिधिप्रति नागरिकहरूको विश्वासको अपेक्षा पनि ठूलै देख्न सकिन्छ। कुराभन्दा काम गर्ने नेतालाई भोट हाल्ने रसुवावासी बताउँछन्।
हाम्रो रसुवा जिल्लामा त्यस्तो राम्रो किसिमको अहिलेसम्म स्वास्थ्य चौकीहरू पनि छैन, सरकारी अस्पतालहरू छैन, जसको कारण हामी रसुवा जिल्लाका बासिन्दाहरू विभिन्न रोगहरूले पनि सङ्क्रमण छौँ र त्यो रोगहरूको उपचार गर्नका लागि धेरै टाढा जानुपर्ने हुन्छ। त्यस कारणले पनि स्वास्थ्य चौकीहरूको पनि सुविधा होस् र विद्यालयहरू हरेक गाउँको विद्यार्थी बालबच्चाहरू पढ्नका लागि तिनीहरूले पनि उच्च शिक्षा प्रदान गर्नको लागि गाउँ गाउँमा निमावि मावि तहका विद्यालयहरू खोल्न सकोस्।
विकास निर्माण गर्ने जनप्रतिनिधि ओखलढुङ्गावासीको रोजाइमा। ओखलढुङ्गावासी पनि भोट हाल्ने दिनको व्यग्र प्रतीक्षामा छन्। उनीहरू आफूहरूको समस्या हल गरिदिने, भ्रष्टाचार नगर्ने र देश विकास गर्ने नेतालाई चुन्ने बताउँछन्।
जसले चाहिँ जुन विकास गर्छ, जुन सकारात्मक कुनै ठाउँको विकासलाई चाहिँ राम्रो विकास गर्ने खालकोलाई चाहिँ चुनेर भोट लाउने र उसबाट चाहिँ कम्तीमा जुन जुन समस्या चाहिँ बढी भएको समस्या चाहिँ समाधान गर्दै जटिल समस्याहरूको चाहिँ समाधान गर्ने र त्योभन्दा पनि क्रमशः सबै क्षेत्रको चाहिँ सर्वाङ्गीण विकास गर्ने खालको हुनुपर्छ।
यसअघि जितेर गएका जनप्रतिनिधिले केही नगर्दा भने उनीहरूको मन कुडिएको छ र जनप्रतिनिधिप्रति विश्वास पनि गुमेको छ।
अहिलेको चुनावको सरगर्मी बढिरहेको अवस्थामा हामीले विभिन्न राजनीतिक दलका दर्शन सिद्धान्तहरू भन्दा पनि विकृति रूपमा अहिले राजनीतिक बढेको छ। त्यो अवस्थामा हाम्रो जिल्लाको कुरा गर्नुपर्दा यो या त्यो कुनै पनि राजनीतिक दलका नेताहरूमा एउटा सबल सक्षम भन्दा पनि कुकुर र बिरालोको जस्तो बानी व्यवहार गरेर एकले अर्कालाई खुट्टा तान्ने प्रवृत्ति, चुनाव प्रचारमा नि कुकुर बिरालोको व्यवहार गरेको हुनाले यी नेताहरूबाट जिल्लाले आश गर्ने कुनै पनि ठाउँ पनि छैन।
रामेछापका जनता चाहन्छन् विकाससँगै समृद्धि। प्रदेश र प्रतिनिधि सभाका लागि विकास गर्ने उम्मेद्वार रामेछापवासीको पनि चाहना हो। विकाससँगै राजनीतिक स्थायित्व कायम गर्ने दललाई मत हाल्ने तयारीमा छन् रामेछापवासी।
जिल्लाबाट जितेर जाने मान्छेहरूले सबभन्दा पहिला चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडकमा ध्यान दिनुपर्छ। विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याइदिने, खानेपानी नपुगेको ठाउँमा खानेपानी पुर्याइदिने, निर्वाचित भएर जाने व्यक्तित्वहरूले त्यसो गरिदिनु भयो भने पनि समृद्ध भएर जाने चाहिँ अपेक्षा हामीले राखेका छौँ।
जसले चाहिँ आफ्नो चाहिँ यो देशप्रति माया गर्ने, राष्ट्रप्रति माया गर्ने, पछाडिको जनजातिको उत्थान गर्ने, शिक्षा, स्वास्थ्य, बाटो यस्तो चाहिँ विकास निर्माणमा तुरुन्त चाहिँ लागू गर्ने विकास निर्माण गर्न सक्ने चाहिँ सक्षम चाहिँ नेताले चाहिँ भोट हाल्नु चाहिँ मेरो लक्ष्य हो।
दल र जनप्रतिनिधिहरूले चुनावमा ल्याएका एजेन्डाहरू पूरा गर्न समेत उनीहरूले जनप्रतिनिधिलाई आग्रह गरेका छन्। उनीहरू पार्टीगत हिसाबले भन्दा पनि उम्मेद्वारको हिसाबले भोट हाल्नुपर्ने बताउँछन्।
बाटो, पानी, बत्ती होइन, विकास निर्माण काम अघि बढाइदेखि त्यो होइन। कोहीले नेताहरूले जिते गए, केही भएन, गाउँमा फर्केर आएन कोही नेताहरू। चुनाव जितेपछि टोल टोलमा आएर टोल टोलमा घुमेर चाहिँ आफ्नो ल्याउन सक्ने बजेट जति ल्याइदिएर काम गरेदेखि राम्रो।
अहिले जनतामाझ गरेका प्रतिबद्धताहरू जो डायरीमा टिप्नु पनि भएको छ, नोटिस पनि गर्नुभएको छ उहाँहरूले, तिनै कुरा एकचोटि पटक जितेर गइसकेपछि डायरी पल्टाएर जनताका सामु प्रतिबद्धता गरेका कुराहरूलाई उहाँहरूले चाहिँ पुरा गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
विकास नै चाहन्छन् लमजुङवासी। लमजुङका मतदाताहरूले पनि यसपटकको निर्वाचनमा नेतृत्वबाट धेरै आशा गरेका छन्। नेताहरूलाई विकास, समृद्धि र आफूहरूको समस्या समाधान गरिदिन उनीहरूले यस्तो आग्रह गर्छन्।
मेरो हिसाबमा चाहिँ के आउँछ भने विकास गर्नका लागि यसरी विकास हुँदैन। विकास कसरी हुन्छ? सबै चाहिँ पार्टीका मान्छे जम्मा गर्नुपर्छ, सबै पार्टीका नेता जम्मा गर्नुपर्छ। तर चाहिँ के गर्नुपर्छ भनेर भनेदेखि जनताले चाहिँ नि जसले गर्न सक्छ त्यसैलाई चाहिँ नि चुन्नुपर्छ।
आखिर सबैले चाहेको विकास नै हो। जनप्रतिनिधिप्रति नागरिकको ठूलो आशा र भरोसा पनि छ। त्यसैले मुलुकको समृद्धि र विकासका लागि प्रत्येक जनप्रतिनिधि संयमित हुन जरुरी भनेछ र निर्वाचन हुने देशैभरिका स्थानीयहरूको चाहना, समृद्धि र विकास दिने नेतृत्वलाई नै उनीहरू छनौट गर्न पनि चाहन्छन्।
अनि यहाँ जुनसुकै दलले भए पनि होइन, आफ्नो विकासको कामनाहरू अगाडि बढाउनु पर्यो, विकासको लहरमा बढाउनु पर्यो। हामीलाई त के काङ्ग्रेस भए पनि, एमाले भए पनि, माओवादी भए पनि, जुनले पनि आफ्नो विकासको लहरहरू अगाडि बढायो भने हामीलाई स्पष्ट रूपमा अब थाहा हुन्छ कि अब यो पार्टीले विकास गर्छ, यो पार्टी ऊ पार्टी भनेर भेदभाव गर्ने होइन कि जुन पार्टीले जिते पनि हाम्रो चाहिँ विकासका योजनाहरू अगाडि बढाउनु पर्यो र ठिक ठिक तरिकाले चल्नु पर्यो।
र देशभरका जनता आफ्नो एजेन्डामा राजनीतिक नेतृत्वलाई सहमत गराउँदै विकास र समृद्धिको विकल्प तयार गरिदिन आग्रह गरिरहेका छन्।
उत्कर्षमा पुगेको चुनावी माहौल अहिले शान्त छ। निर्वाचन अगाडिको मौन अवधिमा अहिले उम्मेद्वारहरू अनौपचारिक तवरले मतदाताहरूलाई आफूतर्फ तान्न व्यस्त भइरहेका छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी पहिलो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बारेमा केन्द्रित छौँ। केही स्थानमा ठूला उम्मेद्वारहरूबीच भिडन्त छ, जसले चुनावलाई अझ रोचक बनाएको छ। यस्तो अवस्थामा जनताको आशा र अपेक्षालाई पूरा गर्ने प्रतिबद्धता उनीहरूले जनाएका छन्, तर यो भनाइमा होइन, व्यवहारमा लागू हुनुपर्छ भन्छौँ हामी। अब त्यही सन्दर्भ।
मंसिर 10 गते हुन लागेको पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयमा जनता आशा गरिरहेका छन्। देशलाई चलाउने जिम्मा लिएर जाने नेताहरूले निर्वाचन अगाडि गरेका प्रतिबद्धता पूरा गरून् भन्ने चाहन्छन्। आम नागरिकको लागि यो निर्वाचन एकदमै महत्त्वपूर्ण छ। कस्तो उम्मेद्वारलाई देश चलाउने साँचो सुम्पने भन्ने अहिले आम जनताको हातमा छ। यो विषयमा उनीहरूले कसैको लहै लहैमा लागेर वा लोभ लालचमा फसेर गलत व्यक्तिलाई भोट हाले भने भविष्यमा उनीहरूसँग पछुताउनु बाहेक कुनै विकल्प बाँकी हुँदैन। त्यसकारण आम नागरिकहरू यो समयमा अत्यन्तै चनाखो हुन जरुरी छ। अहिले आफ्नो राजनीतिक आस्था भएका मानिसहरूलाई भन्दा पनि विकास प्रेमी मानिसलाई भोट हालेर जिताउन जरुरी छ। अहिले हामीले उनीहरूलाई भोट हाल्नु भनेको देशको भविष्य र आफ्नो चाहना उनीहरूलाई सुम्पनु नै हो। यो समयमा गलत व्यक्तिलाई हामीले भोट हालेर जितायौं भने भविष्यमा हामीले आफैले दुःख पाउनु बाहेक अरू कुनै विकल्प हुने छैन। अहिले मुलुकमा विकास नभएको भन्दै जसरी हामी नेताहरूलाई गाली गरिरहेका छौं, त्यसको जिम्मेवार नेताहरू मात्र होइनन्, नागरिकहरू पनि हुन्, जसले त्यस्ता उम्मेद्वारलाई भोट हालेका थिए। सही समयमा सही निर्णय गर्न नसक्दाको परिणामको साक्षी हामी आफै छौं। यो विषयलाई अहिले आम नागरिकले एकपटक आभास गर्ने दिन आएको छ।
त्यसैले अहिले जनताले भोट हाल्नुभन्दा अगाडि उम्मेद्वारको बारेमा बुझेर मात्र हाल्नु जरुरी छ, नत्र त्यसको भागेदार आफै नै हुनेछौँ।
पद, पहुँच र पैसाको आधारमा होइन, विकास र समृद्धि दिन सक्ने नेतृत्व छनौट गर्ने जिम्मेवारी फेरि जनताको काँधमा आएको छ। त्यसै अनुरूपको नेतृत्व छनौट गर्नका लागि जनताले एकपटक फेरि प्रयास गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।